सिन्धुपाल्चोक जिल्लाको पाल्चोकीमाई मूल गेट, यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ। हजुरहरू नि मन्दिर आइसकेपछि होइन, मैले जस्तो यसमा यो पेटी चाहिँ उता खोल्नु पर्थ्यो त्यहाँ। अब यहाँ अहिले भिडभाड छैन, अनि चप्पलहरू त्यहाँ खोल्ने सिस्टम छ यहाँ झन् मन्दिरको। चट्ट हजुरहरू पनि आउनुभयो भने यो छालाको पेटीहरू जुत्ताहरू छ भने जोस छालाको पर्सहरू झिक्नु होला। जय माता पाल्चोकीमाई। अब अगरबत्ती प्रसाद गर्न सक्छ भन्नुहुन्न, तर हजुरहरूले एउटा कुरो माग्नुभयो भने अवश्य माता पाल्चोकीमाई पुऱ्याउन सक्नुहुन्छ।
पाल्चोकी माईमा चाहिँ हाम्रो जयबाई सुरीमाईमा चाहिँ मागेको कुराहरू सबै पुरो हुन्छ, इच्छाहरू पुरो गरिदिनु भएको छ। सबैको टाढाबाट आउनुहुन्छ, उहाँले माग पुरो गर्नुहुन्छ हाम्रो पाल्चोकी माईले।
हजुरहरू आमा हिलमा यातायात साँखु हुँदै आउनुभयो भने यो बाटो आउनुहुन्छ, हेलम्बु सुब्बा चढेर आउनुभयो भने यो बाटो आउनुहुन्छ। अब हजुरहरूलाई सहज हिसाबले अहिले पछिल्लो समयमा चनौटीबाट आउनुहुन्छ भने त्यो बाटो बन्द छ, त्यही भएर भिरखर्क हुँदै आउनुपर्छ। यसको लागि तपाईँहरूले सहज ट्याक्सी कार छ भने चाहिँ यो दुबोचौर बाटो हुँदै मेलम्ची नगरपालिकाबाट आउनुभयो भने सहज हुनेछ। खाना बस्नको सुविधा सहितका ठुला ठुला होटलहरू पर्याप्त मात्रामा छन्। 6500को ठुलो घन्टा जुन तान्त्रिक गुरु प्रकाश भुजेलले उद्घाटन गरेको ठाउँ हो है। अब हजुरहरू यहाँ आउन सक्नुहुन्छ। चट्ट यहाँ निःशुल्क पाल्चोकीमाईको फोटो सेयर गरेर लान सक्नुहुनेछ। ठुलो बिल्डिङ बनेको छ होइन यसपालि। सुरक्षाको लागि प्रहरी बिटको पनि व्यवस्थापन गरिएको छ। प्रत्येक शनिबारको दिन पाल्चोक किसानहरूको हाट बजार लाग्ने गर्दछ। चनौटीबाट यता पाल्चोकमाईपट्टि आउनु लाग्नुभएको छ भने तपाईँहरूले आउने बाटोपट्टि तपाईँको 1.5 किलोमिटर बाटो स्तर उन्नति भइरहेको छ।